आज बिहान बिहानै चाहिँ घरमा कोही पनि हुनुहुन्न थियो। अब घरमा कोही पनि नभइसकेपछि त मैले खाना पकाउनु पर्यो। त्यही भएर म पनि छिटो छिटो चुल्हामा गएर आगो सागो जोडेर सुरुमा त खाना पकाएँ, अनि त्यसपछि दाल पनि बसाएँ। अनि अरू घरको मान्छे चाहिँ कहाँ जानुभयो भनेर सोच्दै हुनुहुन्छ होला। मम्मी र भाइ भने चाहिँ बिहानै बाख्रालाई घाँस काट्न जङ्गलतिर जानुभएको थियो। अनि फेरि म चाहिँ कुन्ताको छिटो उठेको, त्यही भएर यसो काम देखाइदिउँ भनेर मैले पनि खाना बसाउनतिर लागेँ। अनि एकछिनपछि भाइले घाँस पनि लिएर आयो, तर मम्मी भने चाहिँ अझै पनि आउनु भएको थिएन। र त्यति बेलासम्म भने चाहिँ मैले दाल पनि पकाएर रेडी गरिसकेको थिएँ। अनि मलाई दाल भात मात्रै होइन, आज त मलाई तरकारी पनि पकाउनु पर्ने थियो। अनि मलाई लास्टै झ्याउ लाग्ने भनेको तरकारी पकाउने बेला के पकाउने के पकाउने भनेर कन्फ्युज हुन्छ। अनि त्यही भएर चाहिँ आफ्नै घरको करेसो बारीतिर गएर चाहिँ यसो रायोको साग खोजौँ भनेको, रायोको साग त के भेट्नु, पालुङ्गोको साग भेट्यो। अनि त्यसपछि त्यसलाई नै आलुसँग मिक्स गरेर पकाउने भयो। अनि त्यसपछि त्यो सागलाई काटेर आलुलाई काटेर मस्तले भुट्नतिर लागेँ। अनि त्यति बेलासम्म भने चाहिँ भाइलाई मैले फेरि थालबाट धुन लगाएँ, किनकि काम त बाँडेर गर्नु पर्यो नि। अनि भाइले भने चाहिँ ओभरै झ्याउ मानिरहेको त मैले त्यत्रो काम गरेर आएर नै सुक्कै छैन भनिरहेको त, त्यही पनि मैले चाहिँ जसरी भए पनि फकाएर रुमहरू मिलाउनतिर लगाएँ। अनि मैले त आज खतरा तरकारी पकाउँछु भनेर सोचेको, लास्टमा डढेर तनाव। अनि त्यसपछि खाना साना खाएर त्यसपछि खाएर मात्रै के गर्नु, हाम्रोतिर त थालबाट धुने चलन पनि छ। अनि हामीले यो काम सक्न बित्तिकै भाइलाई चाहिँ मैले पठाइदिएँ पसलतिर, किनकि सामान थोरै ल्याउनु पर्ने थियो। अनि त्यसपछि मैले कपडा सपडा पनि धोएँ। र त्यसपछि आज चाहिँ ओभरै घाम लागेको थियो। अनि यस्तो घाममा चाहिँ उखु काटेर खाइदिउँ न त भनेर भाइ र मैले उखु काटेर खानेतिर लागेँ। अनि फेरि मेरो भाइ त कम्ताको मेहनती छ, त्यो उखु खाएको टुप्पीलाई पनि रोप्ने भनिरहेको थियो। अनि त्यसपछि खनेर मल सल लिएर चाहिँ भाइले मस्तले रोप्नतिर लाग्यो। अनि पछि मेरो हुनेवाला बुहारीले चाहिँ धेरै सुख पाउँछ जस्तो लाग्छ, हेर्नु त भाइले कस्तो काम गरेको। अनि त्यसपछि भाइले चाहिँ मल पानी लगाएर चाहिँ मजाले उखु पनि रोप्यो। अब अर्को साल त खाने बेला भइहाल्छ। एन्ड टाटा।